दैनिकी उपासना सुनिरहनु भएको सम्पूर्ण विश्वासीमा मेरो क्रिस्टीय अभिवादन, जय मसीह। आजको वचनको शीर्षक छ, परमेश्वरले हामीलाई सैतानको पासोबाट बचाउनु हुन्छ। God rescued us from the devil. God rescued us from the devil. परमेश्वरको वचनले यसरी भन्छ, भजन सङ्ग्रह 32 अध्याय 7 पदमा, तपाई मेरो आश्रय हुनुहुन्छ, तपाईले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। प्रिय मित्रहरू, साँच्चै नै हाम्रो परमेश्वरले हामीलाई समस्याहरूबाट बचाउनुहुन्छ अनि उहाँ हाम्रो लागि लड्नु पनि हुन्छ, साथै सुरक्षा पनि दिनुहुन्छ। बाइबलले भन्छ यिर्मिया 34 अध्याय 26 पदमा, परमेश्वरले बारुक र यिर्मिया अगमवक्तालाई लुकाउनु भएको थियो, किनभने बारुकले अगमवक्ताबाट आएको अगमबानीहरू लेखेथिए अनि परमेश्वरले ती लेखेर उहाँको अगमबानीहरूलाई सुरक्षा दिनु चाहनु भएको थियो। उहाँले आफ्नो वचनलाई सुरक्षा दिनको निम्ति बारुक र यिर्मिया अगमवक्तालाई पनि सुरक्षा दिनुभयो। धेरै विरोधीहरू आएर पनि परमेश्वरले तिनीहरूलाई सुरक्षा दिनुभयो। प्रिय मित्रहरू, जब हामी असल काम गर्छौँ, परमेश्वरको वचनलाई घोषणा गर्ने काम गर्छौँ, परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। यसै कारणले बाइबलले भन्छ, येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ, परमेश्वरको वचन हामीसँग छ, परमेश्वरको बलवट हामीसँग छ, हामी उहाँको अघि बहुमूल्यको छौँ, हामीलाई उहाँले सुरक्षा दिनुहुन्छ। अब हामीले के गर्नुपर्छ भन्दा परमेश्वरको वचन हामीसँग रहनु दिनुपर्छ, परमेश्वरको वचनलाई हृदयमा राख्नुपर्छ अनि परमेश्वरबाट को सुरक्षा हामीले पाउँछौँ, किनभने परमेश्वर मात्र हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। अघिल्लो पाठहरूमा यसरी भनेको छ, भजन सङ्ग्रह 34 अध्याय 32 अध्याय 6 पदमा, जब उनीहरूले प्रार्थना गरे, ठुलो विरोधीहरूले खेदो गर्दा पनि परमेश्वरले तिनीहरूलाई सुरक्षा दिनुभयो। प्रिय विश्वासीहरू, हामीले धेरै समय प्रार्थनामा बिताउनु पर्छ। के प्रार्थना गर्नु भन्दा हामी यसरी प्रार्थना गर्नुपर्छ, मेरो इच्छा होइन परमेश्वर, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस् भनेर, अनि तपाईँको इच्छा मलाई देखाउनुहोस् ताकि म ठिक बाटोमा हिँड्नु सकौँ भनेर हामीले प्रार्थना गर्नुपर्छ। मेरो प्रिय आत्मिकी मित्रहरू, अनि परमेश्वरले हामीलाई बाटो देखाउनुहुन्छ, पवित्र आत्माद्वारा हामीलाई सुरक्षा दिनुहुन्छ सबै खतरादेखि, र उहाँमा हामीलाई लुकाउनु पनि हुन्छ र छुटकाराको गीतले हामीलाई भरिदिनुहुन्छ। सपन्याहको पुस्तकबाट 3 अध्याय 17 पदले यसरी भन्छ, परमप्रभु तेरा परमेश्वर त सित हुनुहुन्छ, उहाँ बचाउनुलाई सामर्थी हुनुहुन्छ, उहाँ त सित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ। हामी उहाँसँगै प्रार्थना गरौँ र जस्तै परिस्थितिमा पनि स्थिर बसौँ। परमेश्वरले हामीलाई सुरक्षा साथै हामीलाई छुटकारा पनि दिनुहुन्छ। यस वचन पढाइ समयमा परमेश्वर हामी सबैजनालाई आशीर्वाद दिउन्। परमेश्वरको महिमाको लागि आमेन। फेरि सबैलाई जय मसीह। God bless you all and have a nice day. Thank you very much. Jai Masih.